जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असार महिनाको मेष राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, अब तपाईंका लागि यो असार महिना के कस्तो रहनेछ, तपाईंको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा थोरै सङ्घर्ष रहनेछ र के कस्ता उपाय गर्दा हामीले असार महिनालाई अझ प्रभावकारी र अझ राम्रो बनाउन सक्नेछौँ, समग्र राशिफल प्रस्तुत गर्ने छौँ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ असार महिनाको मेष राशिको तपाईंकै राशिफल।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असार महिनामा ग्रह गोचरीय प्रभाव हेर्दै गर्दा तपाईले चौतर्फी लाभ प्राप्त गर्न सक्ने महिना बन्दिनेछ, किनभने तपाईको राशिबाट तेस्रो भावमा सूर्य, बुध र शुक्रको कम्बिनेसन कन्जक्सन प्रभाव बन्दिनेछ। यहाँ बुध आदित्य योगको प्रभाव र लक्ष्मीनारायण योगको प्रभाव पनि रहनेछ। त्यसैले तपाईका लागि विशेष फलदायी महिना देखिएको छ। तपाईको काम कार्य व्यावसायिक क्षेत्रहरूमा चाहिँ सहयोगीहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने महिना देखिएको छ। काम कार्यको सिलसिलामा राम्रा राम्रा व्यक्तिहरूसँग, प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि तपाईलाई मिल्नेछ। इष्ट मित्रहरूबाट पनि अपेक्षाकृत तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय हो। यदि यो महिनामा तपाई कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो लक्ष्य अनुसार गन्तव्यमा अगाडि बढ्न सक्ने महिना पनि रहनेछ। छरछिमेकमा समस्या पर्दा आफू सहयोगी भएर बढ्न सक्ने महिना पनि हो। यद्यपि मैले यसो भन्दै गर्दाखेरि काम कार्यको क्षेत्रमा केही चुनौती, केही सङ्घर्ष बढे तापनि तपाईले चुनौतीका बावजुद सफलता प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। आफ्ना शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने महिना हो। यदि तपाई कुनै पनि मुद्दा, मामिला, वाद विवादित कुराहरूमा फस्नु भएको छ भने त्यस्ता कुराहरूबाट पनि तपाईले मुक्ति प्राप्त गर्न सक्ने, उन्मुक्त हुन सक्ने महिना रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रमा भने केही सङ्घर्ष बढ्नेछ। यद्यपि सङ्घर्ष बढे तापनि सफलता भने प्राप्त गर्दै बढ्न सक्ने महिना रहनेछ। जब जागिरको क्षेत्रमा अवसरहरू प्राप्त गर्न सक्ने महिना हो। पद प्रतिष्ठा पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसैले हेर्दै गर्दाखेरि तपाईको कार्यक्षेत्र भने यो महिना सकारात्मक नै रहनेछ। अब व्यवसायी वर्गहरूका लागि हेर्दै गर्दाखेरि व्यावसायिक क्षेत्रमा शुक्रको गोचर प्रभाव त राम्रो नै देखियो। यद्यपि तपाईले मेहनत गरे अनुसार परिणाम चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईले के कुरामा ख्याल पुर्याउनु पर्नेछ भन्दाखेरि यहाँ मंगलको गोचर तपाईको राशिमै रहेर सातौं दृष्टि सप्तम भावमा पार्ने हुँदाखेरि दौडधुप व्यस्तता बढ्न सक्ने र केही चुनौतीहरू पनि व्यावसायिक क्षेत्रमा चाहिँ आइपर्न सक्छन्। त्यसैले नयाँ लगानी गर्दै गर्दा चाहिँ धेरै विचार पुर्याउनु पर्नेछ। व्यावसायिक क्षेत्रमा केही विवादित कुराहरू झेल्नु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। ती कुराहरूबाट सचेत रहेर बढ्दा नै तपाईले लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो व्यावसायिक क्षेत्रलाई अरूको जिम्मेवारीमा पूर्ण रूपमा नछोड्नु तपाईका लागि जाति हुनेछ। अब तपाईका लागि आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दाखेरि यहाँ सूर्यको गोचर प्रभाव तेस्रो भावमा रहने र बुध आदित्य योगको प्रभाव पनि रहने हुँदाखेरि परिश्रम अनुसार धन आर्जन गर्न सकिने महिना हो। तपाईको आय आर्जनको पक्षलाई अझ सकारात्मक बनाउँदै अगाडि बढ्न पनि सक्नुहुनेछ। आवश्यक परेको खण्डमा आफ्ना आफन्तजनहरूबाट आर्थिक सहयोग पनि तपाईले प्राप्त गर्न सक्ने महिना रहेको छ। आय आर्जनमा वृद्धि क्रमशः हुँदै बढ्न सक्ने महिना पनि देखिएको छ। कुनै पुराना कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। यसरी हेर्दै गर्दाखेरि तपाईका लागि आर्थिक दृष्टिले सकारात्मक महिना मान्न सकिन्छ। आर्थिक आय आर्जनका नयाँ मार्गहरूलाई पहिचान गर्दै स्रोत पहिल्याउँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। अब शैक्षिक क्षेत्रका दृष्टिले हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि यो महिना शिक्षा क्षेत्रमा मनोबल बढ्न सक्ने महिना हो, किनभने राशिबाट पञ्चम भावको मालिक सूर्य ग्रहको गोचर प्रभाव सकारात्मक रहनाले शिक्षा क्षेत्रमा मनोबल बढ्न सक्ने, जोस जाँगर बढ्न सक्ने महिना पनि रहनेछ। अब यदि तपाई शिक्षा क्षेत्रका दृष्टिले कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउनुहुन्छ भने यो महिना तपाईका लागि सफलता प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन।
अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि स्वास्थ्यमा चाहिँ तपाईको सूर्य बुधको गोचर प्रभाव त राम्रो भयो, तर यहाँ मंगलको गोचर प्रभावले गर्दाखेरि कहिलेकाहीँ सानातिना समस्याहरू, टाउको दुखाइहरू चाहिँ रहन सक्नेछन्। ती कुराहरूमा विशेष ख्याल पुर्याएर बढ्ने कोसिस गर्नुहोला। मंगलको दृष्टि प्रभाव चतुर्थ भावमा रहनाले पारिवारिक स्वास्थ्य चिन्ता पनि सामान्य बढ्न सक्ने महिना देखिएको छ। विशेष आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ ध्यान दिनुहोस्। पारिवारिक स्वास्थ्यमा तपाईले आफ्नो अमूल्य समय खर्चिनु पर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। यद्यपि पारिवारिक स्वास्थ्यका कुराहरूमा पनि यहाँ 21 गतेपछि शुक्रको गोचर प्रभाव चाहिँ चौथो भावमा पुग्ने हुँदाखेरि केही सुधार, केही खुसी प्राप्त गर्दै बढ्न सक्ने समय चाहिँ देखिएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले यहाँ सूर्य बुध शुक्रको गोचर प्रभाव तेस्रो भावमा रहनाले दाजुभाइ दिदी बहिनीमा आत्मीयतापन बढ्नेछ। एक अर्कालाई हौसला प्रेरणा प्रदान गर्दै अगाडि बढ्न सक्ने, कतै अप्ठ्यारो परिस्थितिमा तपाईले यिनै पारिवारिक सदस्यहरूबाट चाहिँ राम्रै रूपमा साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्दै बढ्न सक्ने महिना पनि देखिएको छ। असल मित्रजनहरूबाट अपेक्षाकृत तपाईले राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले पारिवारिक सम्बन्धको पक्षलाई नराम्रो चाहिँ मान्न सकिन्न। अब यहाँ मंगलको दृष्टि प्रभाव हेर्दै गर्दाखेरि 21 गतेसम्मका लागि चाहिँ तपाईको आमासँग कतिपय कुराहरू विचारहरू बाझ्न सक्नेछन्। आमासँगको सम्बन्धको पक्षलाई राम्रो बनाउँदै बढ्ने कोसिस गर्नुहोला। ती समस्याहरूमा पनि सुधार कहिलेदेखि आउँछ भन्दाखेरि 21 गते पछिको समय शुक्रको गोचर प्रभावले गर्दाखेरि आमासँगको सम्बन्धको पक्षमा पनि सुधार आउनेछ र लाभ प्राप्त गर्न सक्नुहुनेछ। 21 गते पछिको उताको समय चाहिँ पारिवारिक भोग विलास जस्ता कुराहरूमा बढी मन रमाउन सक्ने महिना पनि देखिएको छ। अब तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि प्रेम सम्बन्धमा केही कठोर भएर अगाडि बढ्न सकिने महिना हो। त्यसैले आफू नरम भएर प्रस्तुत हुने कोसिस गर्नु राम्रो हुनेछ भने वैवाहिक सम्बन्धको पक्षमा चाहिँ तपाईले थोरै सतर्कता अपनाउनु पर्नेछ, किनभने मंगलको दृष्टि तपाईको सातौं भावमा पर्नेछ। वैवाहिक सम्बन्धमा शङ्का उपशङ्काहरू बढ्न सक्नेछन्। तपाईभित्र रहेको रिस आवेगले गर्दाखेरि कहिलेकाहीँ दूरी पनि बढाउन सक्ने महिना रहनेछ। त्यसैले आफ्नो प्रेम सम्बन्धमा वैवाहिक सम्बन्धमा चाहिँ श्रीमान श्रीमतीको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। एकअर्कामा सहयोगी भूमिकामा रहनु नै आवश्यक देखिएको छ। अनावश्यक सम्बन्धहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। विशेष असार महिनामा तपाईँको नराम्रो पक्ष भनेकै यही हो। सम्बन्धको पक्षमा ख्याल गरेर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि उपयुक्त देखिएको छ। अब यात्राका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि सूर्यको गोचर प्रभावले गर्दाखेरि काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू बढ्न सक्ने महिना हो। आफन्तजन प्रियजनसँगको कुराहरूमा पनि यात्रा बढ्न सक्ने समय देखिएको छ भने विशेष तपाईँका लागि 21 गते पछिको समय पारिवारिक भेटघाट जस्ता कुराहरूमा यात्रा गर्दा बढी राम्रो हुनेछ भने लामो दूरीको यात्राहरूका कुरामा भने तपाईँका लागि यो महिना सकारात्मक नै रहनेछ, किनभने बृहस्पतिको गोचरले तपाईँको बाह्रौं भावलाई एक्टिभ गरिरहेको अवस्था हो। लामो दूरीका यात्राका कार्यहरूलाई पनि अगाडि बढाउनु आवश्यक नै रहेको छ। सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। अब समग्रतामा हेर्दै गर्दाखेरि विशेष मेष राशिका लागि यो असार महिनामा कृषिको क्षेत्रमा पनि बढी श्रम खर्चिनु पर्ने अवस्था देखिएको छ। यद्यपि परिणाम भने प्राप्त गर्न सक्नुहुनेछ। समग्रतामा असार महिनामा तपाईका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन्, नराम्रा दिनहरू विचार गर्दै गर्दाखेरि 6 गते, 7 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरूमा तपाईले बढी ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। यी दिनहरूमा कुनै शुभ कार्यको थालनी नगर्दा राम्रो हुनेछ। शुभ क्षेत्रहरूमा अगाडि नबढ्दा नै तपाईका लागि राम्रो हुनेछ। यात्रा गर्ने पर्दाखेरि यी दिनहरूमा के कसरी गर्ने भन्दाखेरि दैनिक राशिफलहरू हाम्रो च्यानलबाट आउँछ। दैनिक राशिफल हेरेर सोच विचार गरेर मात्र कार्य कदमहरू चाल्नु आवश्यक देखिएको छ। अब यो असार महिनालाई अझ प्रभावकारी बनाउनका लागि, अझ सकारात्मक बनाउनका लागि हामीले के कस्ता उपाय गर्न सक्नेछौँ? विशेष मेष राशिका लागि असार महिनाको लागि शुभ अङ्क 4 र 9 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र रातो रङ दुवै राम्रो मानिएको छ। कुनै शुभ कार्य गर्नु, यात्रामा जानु अघि तपाईले ओम आदित्याय नमः यो मन्त्र तपाई जति सक्नुहुन्छ त्यति जप गर्नुहोस्। तपाईका नकारात्मक असरहरू कम हुनेछन् र गरेका काम कार्यको क्षेत्रमा शुभ परिणाम प्राप्त गर्न सक्नुहुनेछ। समग्रतामा मेष राशिका लागि असार महिना चौतर्फी लाभ प्राप्त गर्न सक्ने महिना बन्दिनेछ भने विशेष ख्याल गर्नुपर्ने कुरा दुईटा कुरा रह्यो। दाम्पत्य सम्बन्धमा र व्यावसायिक क्षेत्रमा चाहिँ थोरै सतर्क रहनुहोस् र तपाईको रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। 2081 सालको असार महिना तपाईको शुभ रहोस्, शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।